आसन ग्रहणको निम्ति पनि म हार्दिक अनुरोध गरेँ र त्यसै गर्नको निम्ति निवर्तमान चाहिँ नेपाल पत्रकार महासङ्घ कास्कीको सभापति, गण्डकी प्रदेशका प्रेस रजिस्ट्रार सम्मान ग्रहणको लागि जमुना शर्मा वर्षा, सहसचिव श्रीराम सिग्देल, कोषाध्यक्ष कृष्णप्रसाद दवारी, पञ्चन थापा।
निर्वाचन समितिका संयोजक पुण्य पौडेलज्यू, प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल सरकार प्रेस स्वतन्त्रता सेनानी आदरणीय गुरु रविन्द्र बास्तोलाज्यू, अग्रज अधिवक्ता दाजु आदरणीय गोविन्द दाजु, विभिन्न राजनैतिक दलका नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका जिल्ला आँटिरहनु इतिहासलाई स्वर्णिम अक्षरले कोरिसक्नुभएका आदरणीय पूर्व अध्यक्षज्यूहरू, पत्रकार महासंघको केन्द्र नेतृत्व सम्हाल्नुभएका, आज मात्रै पदभार ग्रहण गर्नुभएका कास्कीका अध्यक्ष आउनुभएका आदरणीय अग्रजहरू र आज निर्वाचित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, प्रेस स्वतन्त्रता सेनानीज्यूहरू, आज विशेष गरी नेपाल पत्रकार महासंघ कास्कीको नेतृत्व पत्रकारज्यूहरू, पत्रकार महासंघको श्रीवृद्धिका लागि अहोरात्र साथ र सहयोग गर्नुहुने सहयोगी शुभचिन्तक हार्दिक नमन टक्राउँदछु। कैयौँ पत्रकारहरूलाई हामीले गुमाएका छौँ, उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु। नेपाल पत्रकार महासंघ श्रमजीवी सञ्चारकर्मी पत्रकारहरूको आस्था निष्ठा।
हामीले चाहिँ तपाईँको के अरे रोजगारी सृजना गर्न सकेका छौँ, न व्यापार बढाउन सकेका छौँ, न व्यवसाय बढाउन सकेका छौँ। त्यो सबभन्दा ठुलो चाहिँ अभाव चाहिँ सुशासनको अभाव रहेछ मुलुकमा। भ्रष्टाचार, ढिला सुस्ती, घुसखोरी चलिरहेकै छ नि। मैले चाहिँ चलेको छैन भनेर चाहिँ छोपेर हुन्छ र? अस्थिरता यति धेरै बढ्दै गयो। हामी यहीँ छौँ, यो नेपाली कङ्ग्रेसको साथी यहीँ हुनुहुन्छ, माओवादी केन्द्रको साथी यहीँ हुनुहुन्छ। नेकपा एमालेको म अहिले मन्त्री भएर चाहिँ नेपाल एमाले भएर नबोले पनि म एमालेबाट मन्त्री भएको मान्छे, एमालेबाट उपमहासचिव भएको मान्छे, एमालेको कुराकानी गर्दाखेरि पनि, अरू पार्टीको कुराकानी गर्दाखेरि पनि हामीले के गरेका छौँ? राजनीतिक स्थिरता कायम गर्ने कुरा चाहिँ हामीले गर्न सकेनौँ। 1.5 वर्षको अवधिभित्र हामीले 4-4 पटक सरकार फेर्छौँ। सरकार फेरेपछि राजनीतिक अस्थिरता भएपछि के हुन्छ? सरकार फेरिरहनेछ। सरकार फेरिरहेपछि त्यसको असर कहाँ पर्छ? नीतिगत स्थायित्व चाहिँ भत्किन्छ, कार्यक्रम स्थायित्व भत्किन्छ, खर्चको चाहिँ यी सबै चाहिँ के अरे प्रक्रियाहरू भत्किन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले आज जे नौबत बेहोरिरहेका छौँ, जे परिस्थिति बेहोरिरहेका छौँ, त्यो कारणले भएको भन्ने चाहिँ जस्तो लाग्छ मलाई। त्यस कारणले कर्मचारीहरू तपाईँको सरकारले काम गरिसकेपछि हामी जाउँ त चाइनामा गयो भने, सिङ्गापुरमा गयो भने सरकारले जे निर्णय गर्छ, जे चाहिँ कार्यक्रम ल्याउँछ, जे चाहिँ बजेट चाहिँ पास गर्छ, त्यसलाई चाहिँ अधिकतम रूपमा चाहिँ कार्यान्वयन गर्ने प्रयत्न गर्छ र त्यहाँको चाहिँ विकास निर्माणको काम यति धेरै रफ्तारमा भइरहेछ। त्यहाँको चाहिँ कर्मचारी चाहिँ स्वच्छ छ, त्यस कारणले त्यहाँ भ्रष्टाचार नियन्त्रण गर्ने काममा त्यो कर्मचारी सहयोग गरिराखेका हुन्छ। त्यस कारणले यो चाहिँ सुशासनको अभावले गर्दाखेरि भएको र यो सुशासनको अभाव चाहिँ सुशासनको अभावमा चाहिँ अभाव के कारणले भएको भने नीतिगत अस्थायित्व या अस्थिरताले, नीतिगत अस्थिरता चाहिँ राजनीतिक अस्थिरता। त्यस कारणले त्यो राजनीतिक अस्थिरता अन्त्य गरेर यो मुलुकको आजका चुनौतीहरूको सामना गर्ने, आजका समस्याहरूको समाधान गर्ने उद्देश्यले अब त साह्रै धेरै के अरे भएन भनेर कहिले कहिले यो चाहिँ के अरे अनप्रेसिडेन्टेड इन्सिडेन्ट भन्छौँ नि, पोलिटिकल चाहिँ अनप्रेसिडेन्टेड इन्सिडेन्ट या चाहिँ हाम्रो जे खालको चाहिँ तपाईँको यो संचार क्षेत्रबाट जे खालको प्रचार प्रसार हुन्छ त्यसले हाम्रो मुलुकलाई, हाम्रो समाजलाई, हाम्रो डेमोक्रेसीलाई कतिको मद्दत गरेको छ त्यो पनि ख्याल गरौँ न। त्यस कारणले चाहिँ यो सुशासन कायम गर्ने कुरामा मैले यो सबै पछाडि भूमिका बाँध्नुको पछाडिको कुरा के छ भने यो पत्रकारिता जगत या सञ्चार जगत चाहिँ व्यवस्थित भएन भने, त्यो मर्यादित भएन भने, त्यो एउटा चाहिँ के अरे मिसनमा चाहिँ के अरे लागेन भने मुलुकलाई बलियो बनाउनुपर्छ, जनतालाई बलियो बनाउनुपर्छ, यो हाम्रो चाहिँ लोकतन्त्र सुदृढ हुनुपर्छ।
मुलुकमा समृद्धि हासिल गर्नुपर्छ, जनता सुखी हुनुपर्छ भन्ने एउटा हाम्रो मिसन त त्यो होला नि त। अरू अरू व्यवसाय अरू अरू काम गर्दा गर्दाखेरि पनि तर यो चाहिँ तिर चाहिँ हाम्रो यो क्षेत्र चाहिँ व्यवस्थित भएन भने सरकारलाई चाहिँ सुशासन कायम गर्ने कुरामा चाहिँ बारम्बार चाहिँ औँला ठडाउन सकिरहेन भने, सकेनौँ भने वास्तवमा चाहिँ सुशासन आउँदैन। सुशासन नआएपछि लोकतन्त्र कमजोर बन्दै जान्छ, गणतन्त्र कमजोर बन्दै जान्छ भन्ने कुरा सबै साथीहरूले हेक्का राखिदिनु होला भन्ने मेरो अनुरोध छ। त्यो हुन नसकेका हुनाले त्यसलाई अझ क्वालिफाई गर्नलाई, अझ म्याग्निफाई गर्नको लागि हामीले मिडिया काउन्सिल विधेयक चाहिँ हामीले छलफलमा, तर त्यो तपाईँको राष्ट्रिय सभाको विधायक समितिबाट त्यो पास भएर अहिले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा त्यो छलफलको लागि पुगेको छ। अब यो संसद खोल्ने बित्तिकै त्यहीँ पुग्छ अब। र यही चाहिँ के अरे हिउँदे अधिवेशनमा चाहिँ हामी मिडिया काउन्सिल विधेयक पनि पास गर्दैछौँ। र त्यो गरेर चाहिँ यो नियमनको कामलाई अझ प्रभावकारी बनाउने र प्रेस काउन्सिललाई अझ चाहिँ शक्तिशाली बनाउने यो मिडिया काउन्सिलको माध्यमबाट र पत्रकारहरूको आफ्नै चाहिँ के अरे यो सबै पत्रकारिता क्षेत्रको नियमनको लागि स्वनियमनको कामलाई हामीले ज्यादा जोड दिएका छौँ। त्यो कुनै सरकारले, सरकारको कुनै मन्त्रालयले, कुनै विभागले गर्नुभन्दा एउटा अलग्गै चाहिँ तपाईँको इन्डिपेन्डेन्ट स्वायत्त मिडिया काउन्सिल गठन गरेर पत्रकारहरू नै त्यही जानुहुन्छ, पत्रकारहरूले त्यो चाहिँ काम गर्नुहुन्छ, सरकारले त्यहाँ कुनै डाइरेक्ट हस्तक्षेप गर्दैन। यसरी चाहिँ पत्रकारिताको क्षेत्रको एउटा इन्डिपेन्डेन्सी, यसको चाहिँ तपाईँको अटोनोमीपन सबैलाई बचाएर यो क्षेत्रलाई चाहिँ नियमन गर्ने र आफैले स्वनियमन पनि गर्ने काम चाहिँ गर्नको लागि हामीले मिडिया काउन्सिल विधेयक चाहिँ ल्याउँदैछौँ त्यो पनि। र अन्तिममा चाहिँ के भन्न चाहन्छु भने चुनौतीहरू के हो, त्यहाँको चाहिँ हामीले गर्नुपर्ने दायित्वहरू के के छन्, त्यहाँको मूलभूत कुराहरू चाहिँ के अरे म चाहिँ हामीले कुन चाहिँ कुरामा जोड दिनुपर्छ भन्ने कुराहरू पहिले सरकारवाला क्षेत्रसँग चाहिँ सम्बन्ध छलफल गरेर अहिले त केही नभए पनि प्रोभिन्स वाइज छलफल चलाउन सक्छौँ हामी। त्यसहरू बनायो, कार्यादेशहरू गठन बनायो, अनि चलाएर चाहिँ पुरानो कानुनलाई, पञ्चायती कानुनलाई नै सिरानी हालेर त्यसको तल तल आफूले चाहिँ अलिअलि चाहिँ तपाईँको रफुसफु गरेर काम चलाइरहेको मन्त्रालयले चाहिँ के योगदान दिन सक्छ अहिलेको चाहिँ आधुनिक चाहिँ लोकतन्त्रको लागि। त्यस कारणले गर्दाखेरि चाहिँ सबै नीतिहरू चाहिँ हाम्रो चेन्ज गर्नुपर्ने छ, सबै कानुनहरू चेन्ज गर्नुपर्ने छ। खालि चाहिँ बहुदल कालमा 53मा दूरसञ्चार ऐन संशोधन भयो, एउटा 26 सालमा ल्याएको दूरसञ्चार ऐन संशोधन भयो, 48 सालमा एउटा प्रेस काउन्सिल चाहिँ ऐन बन्यो, त्यो सबभन्दा ठुलो चाहिँ क्रान्तिकारी काम भएको रहेछ त्यतिखेर। सर्वदलीय संसदीय उच्चस्तरीय छानबिन समितिले जे प्रतिवेदन दिएछ त्यो प्रतिवेदनमा जसलाई चाहिँ अभियोजन लगाएको छ, उनीहरूले जसलाई दोषी देखाएको छ ती चाहिँ एमालेका हुन्, ती माओवादीका हुन्, ती के अरे कङ्ग्रेसका हुन्। तथा हाम्रो अहिले चाहिँ मूलधारा मूल रूपमा भन्नुपर्दाखेरि दुईवटा ठुलो पार्टीको मान्छेहरू भएर पनि छोडिँदैन। सम्झौले चाहिँ चिप्टा थुन्दाखेरि राजसभाको चाहिँ अध्यक्ष परेको छ बेग्लै कुरा, तर कोही पनि यो चाहिँ यो प्रतिवेदनबाट चाहिँ प्रतिवेदनले चाहिँ अभियोजन लगाएको, प्रतिवेदनले चाहिँ देखाएको, अनुसन्धानले अध्ययनले देखाएको कुराहरूमा राज्य चाहिँ कसैलाई छुट दिँदैन, सबैमाथि एक दिन कारवाही हुन्छ, ढिलो चाँडो कुरा मात्रै हो। यति कुरा म निवेदन गरेर आफ्नो व्याख्या गर्न चाहन्छु। धन्यवाद। यति धेरै अनुशासनहीन बन्यो। अब मान्छे के अरे मिसिङ फिसिङ बुलिङ के के भन्छौँ नि हामी सबै, हेट स्पिचहरू, त्यो नै तपाईँहरूको चाहिँ धेरै सवालमा त्यही देखिन्छ। यो डिजिटल प्लेटफर्म चाहिँ सञ्चालन गर्ने साथीहरू, अनलाइन मिडिया सञ्चालन गर्ने साथीहरूको चाहिँ त्यो न व्यवस्थापन छ, न चाहिँ त्यो चाहिँ तपाईँको गरिमा पूर्वचर्चा चलेको छ, त्यो यति धेरै अमर्यादित बनाएको छ। हाम्रो संस्कार संस्कृति त हाम्रो चाहिँ धेरै सभ्य संस्कृति हो नि त, हाम्रो संस्कृति संस्कारमाथि पनि हमला गरेर राख्ने र हाम्रो चाहिँ तपाईँको आदर्शमाथि हमला गरेर राख्ने, समाजलाई अमर्यादित बनाउने, अनुशासनहीन बनाउने, अराजक बनाउने, यो चिज सम्भव हुन्छ त सभ्य समाजमा? हुँदैन होला। त्यस कारणले चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब हामीले चाहिँ यसपटक चाहिँ यो सबै चिज कमसेकम अनलाइन मिडियाको चाहिँ स्थापना, यसको प्रयोग, यसको सञ्चालन र यसको नियमन गर्न जरुरी छ। अझ त्यो नभएको हुनाले मुलुकमा चाहिँ अराजकता फैलियो। अनाहकमा एउटा मान्छेले एउटा कुरा भनिदिन्छ, तपाईँ मान्छेको चाहिँ तपाईँको जिन्दगीभरि चाहिँ कमाएको चाहिँ प्रतिष्ठा चाहिँ एक सेकेन्डमा चाहिँ समाप्त पारिदिन्छ। यसले सभ्य समाज निर्माण हुन्छ? हुँदैन होला नि। त्यस कारणले अनलाइन मिडियाको प्रयोग, सञ्चालन र नियमन गर्ने ऐन हामीले क्याबिनेटबाट पास गरिसकेका छौँ। अब यो चाहिँ यो संसद चाहिँ अलि लामो चाहिँ के अरे सम्म चाहिँ नबस्ने परिस्थिति बन्यो भने हामी के अरे राजनीतिक संयन्त्रमा छलफल गरेर चाहिँ अहिले अध्यादेशै पाठहरू हामीले तत्काल ल्याउनु पनि आवश्यकता भइसक्यो हामीलाई। होइन चाँडै चाहिँ अब 15-20 दिनमा चाहिँ के अरे संसद चाहिँ चल्ने स्थिति बन्यो भने अध्यादेशको सहारा लिनु पनि परेन। फेरि हाम्रो बुझाइ के छ भने अध्यादेश भन्ने बित्तिकै त्यो अराजनीतिक चिज हो भन्न ठान्छौँ। त्यो त संवैधानिक चाहिँ व्यवस्था हो, त्यो त कानुनी व्यवस्था हो। मुलुकमा आवश्यकता पर्दै त्यस्तो कुराहरू गर्न सक्छ, खालि राजनीतिक उद्देश्य प्राप्तिको लागि मात्रै होइन। राजनीतिक पूर्वाग्रहको लागि ल्यायो भने त्यो चाहिँ गलत कुरा हुन्छ, तर मुलुकको आवश्यकताको लागि ल्यायो भने त्यो चाहिँ सही हुन्छ, त्यो संवैधानिक कुरा हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो तपाईँहरूले। त्यस कारणले यसपटक चाहिँ हामी सोसल मिडिया चाहिँ को प्रयोग, स्थापना, सञ्चालन र चाहिँ नियमनको विधेयक चाहिँ हामी पास गर्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ तपाईँको सोसल साइबर क्राइम यति धेरै बढेको छ, यति धेरै हत्या, हिंसा, बलात्कार, लुटपाट के के भन्छौँ हामी, सबै सबै चाहिँ भइरहेछ यो चाहिँ के अरे अनलाइन मिडियाका माध्यमबाट। त्यस कारणले चाहिँ साइबर क्राइम जसरी जसरी बढिरहेछ, यो चाहिँ तत्काल रोकथाम गर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने, यो नियमनको कुरा होइन साइबर क्राइम, यो त कन्ट्रोलको कुरा हो, यसलाई चाहिँ कमजोर बनाउनु, पराजित गर्ने कुरा हो। त्यस कारण त्यसको लागि चाहिँ हामीले साइबर क्राइमलाई चाहिँ व्यवस्थित गर्ने भने साइबर सेक्युरिटीको लागि चाहिँ हामीले तत्काल चाहिँ विधेयक चाहिँ बनाउँदैछौँ। विधेयक चाहिँ हाम्रो क्याबिनेटमा पुगेको छ, यो चाँडै त्यहाँबाट पास भएर यो यसपटकको चाहिँ अधिवेशन हामी चाहिँ त्यसलाई पास गर्छौँ। यो दुईवटा कुरा भयो भने अझ यो क्षेत्रमा जे खालको चाहिँ अराजकता, जे खालको अपराध, जे खालको अपराधीकरण चाहिँ भइरहेको छ, जे खालको चाहिँ घटनाहरू, हिंसाहरू चाहिँ बढावा दिइरहेको छ, त्यसलाई रोक्न सक्छौँ हामी। र तेस्रो कुरा भनेको तपाईँहरूसँग जोडिएको चाहिँ एउटा विषय छ। हामी।